अनि यो बाइक चाहिँ गाइज मैले फर्स्ट टाइम जक्खरले फर्स्ट टाइम चलाएको बाइक हो कि यो अहिलेसम्म सबैभन्दा पहिला चलाएको बाइक अहिलेसम्म हुन्छ नि त।
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका।
अँ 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 राई अँ अँ उ उ ओहो ओहो।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि तपाईँहरूले ड्रोन सट हेरि नै सक्नुभयो होला, मेरो मामा घरको सबै ठाउँहरू तपाईँहरूलाई के कस्तो लाग्यो। यहाँ चाहिँ म सानैदेखि नै अब मामा घर भनिसकेपछि कति प्यारो हुन्छ। अझ अहिलेको टाइमिङमा भन्दा पनि अझ सानोको टाइमिङमा चाहिँ एकदम मामा घर चाहिँ लास्टै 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 प्यारो हुन्छ जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ अब धेरै जसो अब आइँदैन नि त ठुलो हुँदै जाँदाखेरि। अनि सानोमा किन आइन्थ्यो जस्तो लाग्छ भन्दा अब सानोमा साथीहरू पनि हुन्थ्यो होइन, यतैको साथीहरू। अनि यता आइसकेपछि छुट्टै साथीहरू, मामा घरतिरको रमाइलो छुट्टै हुन्थ्यो। अहिले त्यो साथीहरू कता छन् कता के, फेसबुकमा फ्रेन्ड भए पनि अब त्यति कुरा हुन्न। अब उमेर बढ्दै जाँदाखेरि सबैको आफ्नो काम, सबैको आफ्नो तनाव, सबैको आफ्नो खुसी पीडा यस्तै छ, जिन्दगी नै यस्तै नै हो नि त। अनि आज चाहिँ तिज, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। हिजो तिजे बुढो हुन मामा घर आइयो। पहिला पहिला सानो सानोमा मलाई यताको केटीहरूले म मामा घर आउँदाखेरि तिजे बुढो तिजे बुढो भनेर जिस्काउँथ्यो क्या। अहिले त तिनीहरूको पनि बिहा भइसक्यो फेरि गाइस। अहिले यहाँ एक्लै भएर यहाँ बेपत्ता भइएछ, आउने मामा घरमा बस्ने। अनि अहिले साथीहरू पनि यहाँ मेरो कोही पनि छैन। अनि मामुहरू चाहिँ एकदम भित्र एकदम हो नसक्नु छ नसक्नु छ, यो चेलीहरूलाई नसक्नु छ, मेकअप गर्न पर्यो, साडी लाउन पर्यो, भित्र तामझाम सुरु भइरहेको छ। अब म चाहिँ अब निस्किन लाग्यो, खाना पनि खाइसकेँ मैले। अनि म चाहिँ अब तल जाँदैछु। अब चेलीबेटीहरूको यता मामुहरूको यता तिज मनाउने, हाम्रो तिज पनि हल्का।
ठुलो मम्मी ल म जान्छु है, ल मामु आन्टी ल गएँ म। ल मेरो फेरि ब्याट्री डाउन भइसक्यो कि यस्तो हुन्छ कि, त्यही भएर बाइक चाहिँ टाइम टाइममा तपाईँहरू पनि बाहिर हुँदै हुनुहुन्छ भने चाहिँ स्टार्ट चाहिँ गर्नु होला। हिजो भयो थियो, अब धक्का हान्नु पर्ने भयो, गाह्रो छ। अघि भएको थियो, फेरि एकपालि भएको थियो, अनि हुन्छ होला भनेर मैले एकछिन तताएर अफ गरिदिइहालेँ, अनि भएन कि फेरि। ल अब ट्राई गरौँ नै, अन अन यति ओह्रालोले हुन्छ कि हुन्न फेरि। भयो भयो, ओहो रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अघि नै एकछिन कोल्ड स्टार्ट गरेर राखिसकेको थिएँ, फेरि डाउन भइभएको ब्याट्री कति छिटो डाउन भएको। अब यसको ब्याट्री पनि चेन्ज गर्नुपर्ने, यसको त सब खोलेर एकपालि हेर्नुपर्ने छ। यसलाई यत्तिकै लिएर हिँड्ने नि बाटोमा एकदम दुःख पाइन्छ। यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो सर्भिसिङको आवश्यकता छ। सर्भिसिङ भन्दा नि मोबिलहरू त मैले चेन्ज गरेर नै राखेको हो यो बाइकको, तर वायरिङहरू चाहिँ एकपालि पुरै खोलेर यसको वायरिङ अनि यो कोइलहरू हेर्न पर्ने छ कि यसको, त्यही भएर नि होला कि। अनि एउटा नयाँ ब्याट्री चाहिँ यसमा जोडान नगरी भएन, नत्र दुःख पाइन्छ। जता पनि धक्का हान्न त गाह्रो हुन्छ नि त। भाग्न त फेरि कम मिठो भाग्छ। म पनि कति छिटो 4-5 दिन भइसक्यो गाइज वालिङ आएको। हेर्दा हेर्दा कति छिटो गयो। यस्तो त्यो अलि समय टाढा भएको भएर पनि होला क्या के त्यो के हुन्छ नि त, रमाइलो रमाइलो जता गए पनि रमाइलो। अनि दिन कति छिटो बित्यो कति छिटो बित्यो के। र यहाँबाट हेर्नु न फाटा कति ठुलो देखिन्छ के यो होल होइन। अझै पनि जे होस् सबैजनाले खेतीपाती चाहिँ गर्नुहुन्छ कि, जे होस् छ नि त। अब ठुल्ठुलो बजारहरूमा अब ठाउँ पनि हुँदैन, प्लस अब हुने ठाउँमा चाहिँ अब यत्रो होल फाटा पुरै खेतीपाती हुन्छ कि। अब खानीतिर अब वर्षभरि अब छ नि त ठाउँहरू। अनि अब गाउँतिर अब धेरै अब दुर्गम दुर्गम ठाउँतिर चाहिँ अब बारीहरू आजभोलि अब पुरै उजाड हुन लागिसक्यो। अब त्यताको बाटोहरू अब गाउँतिरको त्यो पहिला हिँड्ने गोरेटोको बाटोहरू तिनीहरू कुनै पनि अब हुँदै हुन्न नि आजभोलि। अब गाडी जहाँ पनि गाडी, अब प्रत्येक घर आजभोलि बाइक स्कुटर नभएको घर नै नहुन लाग्यो आजभोलि। तर जति जे भए पनि अब यो चाहिँ हाम्रो अब वालिङ क्षेत्रबाट बजार क्षेत्रबाट धेरै नजिकको ठाउँ, अनि जता पनि बाटो राम्रो भएको कारणले अनि मान्छे सबैजनाले गर्नुहुन्छ कि। यदि आफूले नगरे पनि अब अदीमा दिने बन्दकी दिने गरेर पनि सबै होल फाटाभरि खेतीपाती हुन्छ कि। अब दसैँ तिज तिहार सायद शनिबार आइतबार जे भए पनि भेट्ने भनेको सोरुममा नै हो। अपिल भाइले मलाई कुरेर बसेको भन्दै थियो, यही सुतेर रहेछ क्या के अपिल भाइ। अपिल भाइको बाइक हो कि सर्भिसिङ गर्नुपर्ने थियो, त्यही भएर यहाँ छ भइछ हेर्नु त। सुत सुत
एक घन्टा र 2 घन्टा भयो।
भयो भयो 2 घन्टा त पुग्यो। र आज यामाहामा मैले एकदम यो बाइक चाहिँ मैले चाहिँ मेरो पहिला चाहिँ मेरो बाइकको कुरा गरौँ, ड्युक बाइकको। मैले चाहिँ ब्याट्री चार्जमा हाल्न दिएको छु सोरुममा, अनि ब्याट्री चार्ज हुँदैछ। अनि यो बाइक चाहिँ गाइज मैले फर्स्ट टाइम जक्खरले फर्स्ट टाइम चलाएको बाइक हो कि अहिलेसम्म सबैभन्दा पहिला चलाएको बाइक अहिलेसम्म हुन्छ नि त। त्यो याद एकदम त्यो याद आउँछ कि मलाई। बाबा पछाडि बस्नुभएको थियो, अनि बाबा पछाडि बसेर अनि चला भनेर अनि बाबाले सुरुमा क्लच छोडिदिनु भएको थियो। सुरुमा त अब त्यसरी ऊ नहुने नि त। अनि बगरमा अनि ठ्याक्कै एक राउन्ड हानेर अनि एक राउन्ड हानिसकेपछि चाहिँ बाबाले क्या मजा आएको कि चलाउनु, यस्तो मजा आउने, थोरै रेस थियो नि कस्तो दामी हिँडे जस्तो लाग्ने, स्पिड हिँडे जस्तो लाग्ने बाइक। अनि त्यतिखेर गियर सेयर चेन्ज गर्न चाहिँ आउँथेन। अनि बाबा अनि एक राउन्ड बगरमा एक राउन्ड लगाइसकेपछि चाहिँ बाबा झर्नुभयो। अनि झरेर अनि म त ए जम्मा एक राउन्ड मात्रै दिनुभयो बाबाले भन्ने भएको थियो मलाई। अनि ल चला तैँले चला अब आफै भनेर भनेको मैले आफै चलाइदिएको कि एक राउन्ड पछि, त्यो कहिल्यै बिर्सिन्न मैले। मिटरधरि चल्दो रहेछ कि यसको त। हिँड्नको लागि त यो बजार क्षेत्रमा हिँड्नको लागि त यस्तै बाइक ठिक हो क्या। हाई सिसीको बाइक लिएर हिँड्दाखेरि पुरै त्यो बडी पावर भयो हुन्छ नि त त्यो बाइकमा। अनि यस्तो सुस्त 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 आज मात्रै हो वालिङ खालि, नत्र अरू बेला भिड भएको बेलामा हिँड्नको लागि अब वालिङ त भोलि ठिकै हुन्छ। पोखरातिर हाई सिसी भन्दा त यस्तै नर्मल बाइकहरूमा हिँड्दाखेरि पेट्रोल पनि एकदम आनन्द खप्ने, अनि चलाउन नि कस्तो मजा हुने के, आनन्द सल्ल।
अहिले चाहिँ हामी अपिल भाइ र म भएर चाहिँ अहिले चाहिँ हामी सुसेली क्याफे आएको छौँ। अब सबैजनासँग त म भेटेँ, तर हाम्रो तालासँग चाहिँ भेट भएको थिएन नि त। अनि त्यही भएर अनि आज चाहिँ म कालुलाई भेट्न भनेर, तालालाई भेट्न भनेर म चाहिँ क्याफे आएको छु। आफै भन्छन् अब के के हो कसो कसो हो, अब तपाईँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। ल है
ल है।
ल भनिदिनु नि त, ल तिमीले नै समातेर ल के छ कसो छ नयाँ खबर?
के छ, सन्चै हुनुहुन्छ होला हजुरहरू पनि? म पनि एकदमै ठिक छु। भ्लगमा चाहिँ म चाहिँ एकदम लङ टाइम सी नै होइन, लगभग 1-2 महिना
लङ टाइम भयो नि, 2 महिना, भइसक्यो नि।
2 महिना पछि अब यो तालाको अनुहार हेर्न पाउनु भएको छ होला हजुरहरूले पनि। हेर्नु कति मोटाएको छु भनेर हेर्नु होला यसरी।
के के खान्छौ भनिदेऊ।
तिज ए जम्मैजनालाई चाहिँ ह्याप्पी तिज।
सही हो।
अनि कतिको हजुरहरूले पनि तिज मनाउनु भएको छ होला होइन।
अनि हाम्रो चाहिँ यस्तो फेरि गाइस, भ्लगमा मात्रै हाम्रो चाहिँ भेट नभएको हो, फेरि बेलुका बसी चम्का भेट हुन्छ फेरि हाम्रो।
चर्को होइन।
हाम्रो जस तिज अब बेलुका बेलुकामा चाहिँ अब कति कुराहरू अब पर्सनल्ली पनि हामीले गरिरहेको हुन्छौँ धेरै कुराहरू। अनि अब सुख दुःखको कुराहरू, अब प्राइभेट कुराहरू पनि हुन्छ हाम्रो, के कसो भयो भनेर, अनि त्यही कुराहरू हुन्छ। अनि आज यस कालु अरू केही भन।
अलि क्यामेरासँग चाहिँ धेरै पछि क्यामेरासँग बोलेर होला अलिक कस्तो कस्तो फिल भयो अलि।
आज जे पर्यो पर्यो, आज हामी दुईटा गोलोहरूको, अब म त गोलो परिन, आज चाहिँ जे पर्यो पर्यो। एक डान्स चाहिँ म गिदाउँछु, दुईजनाले मिठो डान्स हान्नु पर्यो क्याफेमा। आज खाली पनि छ क्याफे, आज तिज स्पेसल भयो नि त, सबै अब आफ्नो उसमा हुनुहुन्छ। आज अघि एकैछिनपछि ए ओरिजिनलमा त दाजु, तर भ्लगमा नि ओरिजिनलमा फेरि कपिराइट लाग्छ नि त, अनि त्यही भएर के राजी छैनौ र नाच्ने चाडबाडको बेलामा त हो नि।
अहिले एकछिनमा नाचौँला ओरिजिनल गीतमै। ए छु नि यहाँ। अनि
अनि धेरै भयो हाम्रो राइड पनि हजुरहरूले एकदम मिस गरिराख्नु भएको छ, कमेन्टमा पनि भनिराख्नु भएको थियो। अब छिटै
धु धु धु
धुँ हुनेवाला छ गाइस। ल हामी चाहिँ अब दुईजनाको डान्स हेर्नभन्दा अगाडि चाहिँ अब मैले इन्ट्रो गराउन जाँदैछु। हाम्रो मैदान चाहिँ यहाँ हो, देख्न सक्नुहुन्छ क्याफेको अगाडि ठ्याक्क बसेर। र अब यसै गरी हाम्रो बायाटारीको गोलो, सबैको गोलो एकदम हाम्रो अपिल बहादुर गुरुङ। तिम्रो नामै अपिल हो कि अर्को नाम के, नारायणको नाम केही छ? के छ?
कमेडी नै छ।
भन न के हो, भन न,
कमेडी नै अरे भन न,
भन्ने हो र।
भन न, भन के हो?
श्री प्रसाद हो क्या?
पर्छ, भन न छिटो।
लेख बहादुर गुरुङ।
लेख।
लेख नलेखे पनि नाम लेख रहेछ, त्यो नै ठुलो कुरा हो।
लेख बहादुर गुरुङ।
ल हाम्रो लेख बहादुर गुरुङ, अपिल गुरुङ, यानि कि लेख बहादुर गुरुङलाई चाहिँ अब हामीले स्टेजमा प्रस्तुत गर्न चाहन्छौँ। प्लिज स्टेजमा जानु होला। अब कालुको त इन्ट्री हुनै छ नि। अनि यसै गरी अब हाम्रो ताला, सबैको ताला हाम्रो कालु एकदम बम नै फुट्छन् कि जस्तो मोटा छ अहिले। र हामी सबैको ताला सुमन गुरुङलाई पनि हामी स्टेजमा एकदम हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। आज त
यति भन्दै हाम्रो प्यारो सिजन भ्लग्सलाई चाहिँ हामीले चाहिँ फेरि यहाँ स्टेजमा हस्तान्तरण गर्न चाहन्छु।
ल यसै गरी हाम्रो दुईजना डान्सर हुनुहुन्छ भने सिङ्गरमा चाहिँ म चाहिँ सिजन भ्लग्स। जे भए पनि तपाईँहरू मेरो आवाज नराम्रो भए पनि कम्प्रोमाइज गरिदिनु होला होला ल तिजकै गीतमा दिउँ, कसो हो दिउँ है?
होला। के अरे
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, उनै होलान् हाम्रा बाबा लिन आएका, उनै होलान् हाम्रा बाबा लिन आएका।
ढाका टोपीलाई आएका लिन आएका। लभली।
नतान्ला है तिमीलाई फेरि कालु। ताला। मैले चाहिँ हाम्रो कालुको बुलेट चलाइरहेको छु अनि कालुले चाहिँ यामाहा चलाइरहेको छन्। ओहो कुदाउन त फेरि उता हेर्नु न। यो चाहिँ मेरो फर्स्ट टाइम नै होला सायद मोटो भ्लगिङ चाहिँ मैले डट हेलमेट लगाएर नै बुलेट बाइक चलाइरहेको छु। अहिले बुलेट बाइक चाहिँ अब डट हेलमेट लगाउँदाखेरि फेरि अलि रक्षा होस् भगवान्, हामी सबैजनाको रक्षा होस् भगवान्। बुलेट बाइकमा फेरि डट हेलमेट लगाउँदाखेरि अलि अर्कै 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 टाइपको हुन्छ कि। ल यो उकालो तान्छ कि तान्दैन? हिँड कालु, ठाडो हिँड न, ठाडो तान्छ कि तान्दैन? ल ल ल खै हेरौँ त कालुलाई। बिस्तारै बिस्तारै बिस्तारै। अँ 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 अँ। ल अब कति मजा हुन्छ कि त्यो बाइक लिएर हिँड्न। हाइट, ओहो। ए लभली।
कतिजना कन्फ्युज हुनुभयो होला कसले गर्दैछ भनेर भ्लग, गेस गर्नु होला है त म को होइछ। सबैजनालाई ह्याप्पी तिज है।
यसको रमाइलो चाहिँ यता मिठो भएर रहेछ है गाइज। यो चाहिँ हाम्रो पतञ्जलि है वालिङ, कतिजनाले चिन्नुभयो हेर्नु देख्न सक्नुहुन्छ है।
कसो हो जाम? ऊ यस्तो गरौँ के, पहिला सोरुम जाम, मेरो बाइक लिएर जाम के है, यसलाई छोडिदिउँ। अँ के त्यही भनेको त नि, बल्ल थाहा पाएछन् कि कालुले हल्लेछ। ल अगाडि अगाडि हेर त, ल भन।
ल है
ओहो
अन्टी लभरहरू कता हुनुहुन्छ नै?
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अँ तिमी त यता पो रहेछ त है।
कति एकदम राम्री राम्री अन्टीहरू हुनुहुन्छ है। साडीमा त कडक देखिँदो रहेछ अन्टीहरूलाई त साडीमा। ल है हाँस्ने अब फेरि मलाई देखेर। अब म गोप्रो सेट हजुर दाइ, म अब गाइज गोप्रो सेटअपमा छु नि त, अनि गोप्रो देखेपछि त अलि लाज लागिहाल्छ नि त अन्टीहरू पनि, त्यही भएर यसो लजाउनु भएको होला।
ल है कान्छा दाइको इन्ट्री भयो। अँ एक एक ल एक ल कान्छा दाइको। अब यहाँ हामीले व्हिली हेर्नेवाला छौँ, कतिको जान्छ कतिको जाला कालु? कालु कस्तो जाला जस्तो लागिरहेको छ? ल है लभली। अब सुरु हुन्छ, हामी माथितिर जाँदैछौँ सबै डाँडातिर। हामी चाहिँ मुकेश अनि अपिल भाइ अनि कान्छा दाइ म कालु भएर ओहो सर मासतिर डाँडातिर जाँदैछौँ गाइज आज। अँ हो, कालुले पनि बाइक नचलाएको कति भयो कालु तिमीले? कालुले नि अहिले बाइक नै चलाएको छैनन्, बाइक बिग्रेको छ कालुको। ओहो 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 ओ दाइ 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 हट, भाग्दै भागेन दाइलाई भेट्टाउनै सकेन त। ओहो यो एकदम ढिलो दिइरहेको छ कि यसले पिकअप। गयो गयो स्योर हो नि। अँ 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 दाइ अँ अँ ऊ ऊ ओहो ओहो हट लभली। मुकेशलाई देख्न सक्नुहुन्छ गाइज आज सेम दिपु कपी पेस्ट हो कि, हेर्नु न ड्रेसअपदेखि लिएर अनि आमा मुकेश। अब कान्छा दाइलाई भेटिन्न, दाइ रकेट जानुभयो, हामी अब आनन्द जान्छौँ बिस्तारै बिस्तारै। मेरो पावर पनि अलि कम भइरहेको छ, त्यसैमाथि ताला राखेको छु नि त मैले, मेरो बाइकले अलि गाह्रो मानिरहेको छ कि यसको क्लच प्लेट गएको हो कि वायरिङको प्रब्लम हो जस्तो लागिरहेको छ मलाई। हजुर दाइ, ल ल ल ल ल हुन्छ दाइ, हुन्छ क्या दाइ। म सर हिँड्ने गाइस, दाइ पछाडिबाट उडाएरै आउनुहुन्छ अरे कि रियाक्सन हेर्नु नि त, उडाएर उडाएरको रियाक्सन। म सर जाने, सर जान्छु है त म। अँ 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 आइट। किन भाइ भन्नु न किन?
ठ्याक्क हो, यस्तै गरेर खिच, म ठ्याक्क त्यहाँ उभिन्छु हेर त।
हुन्छ दाइ हुन्छ। यहाँ दाइले एकदम मैले अलि ढिलो गरेँ यो भिडियो बनाउनलाई चाहिँ, ठ्याक्क दाइले यस्तो हेर्नु न कस्तो फोटो निकाल्नु भयो बाइकको। दाइको इन्स्टाग्राममा गएर चेक गर्न पनि सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा राखिरहेको हुन्छु जहिले पनि, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ दाइको इन्स्टामा। ल अब सुटतिर लाम।
चस्मा ल्याउ त अब।
ल यो तिमीले पछाडि आएर समात त।
ए यस्तो अरे।
अलि तल हात गर, तल हात गर, हो जस्तो हो, यो ठ्याक्क, यो सबै ठ्याक्क।
ल ल भाइ अरू पुछ।
होइन, धेरै नबनाउनु के, त्यत्रो बनाउनु पर्छ र कालु।
हजुर, मैले खान्छु अरे, अनि मुकेशलाई एउटा,